आज जुन आन्दोलनमा भयो त्यो हुनु हुँदैन थियो। र जुन यो मिसइन्फर्मेसन अहिले आइरहेको छ नि, सबै युवाले गर्दाखेरि हो भन्ने, यो पनि होइन। फिल्डमा के भयो हामीले देखेको छौँ, होइन? यहाँ बाहिर त जे पनि देखाउनु मिल्यो, न्युज रिपोर्टिङहरूले सबैले जे पनि देखाउनु मिल्यो, जे पनि भन्नु मिल्यो, तर हामी भोगेको कुराहरू सुन्नुहोस्, होइन? मलाई लाग्छ जतिजना प्रोटेस्टमा हुनुहुन्थ्यो आफ्नो अनुभव चाहिँ सुनाउनु होला कि के देख्नुभयो भनेर। मलाई लाग्छ सबैले केही न केही त देख्यो जुन चाहिँ हाम्रो आन्दोलनलाई स्याबोटाज गर्नु र हामीलाई गिराउनको लागि गरिएको थियो। फर्स्ट कुरो 11 बजे मेजोरिटीलाई थाहा थियो, तर 9 बजेदेखि नै आन्दोलन सुरु भइसकेको रहेछ, होइन? 11 11:30 बजीभित्र सबैजना आइपुग्नु भएको थियो होला जस्तो मलाई लाग्छ। हामी पनि 11:20तिर आइपुगेको थियौँ र हामी आइपुग्ने बित्तिकै चाहिँ र्याली स्टार्ट भएको थियो। हामी र्यालीमा सहभागी भयौँ र जुन ब्यारिकेडसम्म लगाएको थियो कि यहाँसम्म मात्रै तपाईँले प्रोटेस्ट गर्नु पाउँछ भने त्यो पनि तोडेर चाहिँ अगाडि बढिसकेको रहेछ क्राउड, र हामी त्यही क्राउडको पछि लागेर हामी सांसद भवनको अगाडि आइपुग्यौँ। अब कुरा हुन्छ यहाँ के भयो भनेर कि यो र्याली गरेर आजसम्म सबै राम्रै थियो, सबैजनाले आफ्नो के अरे आवाजहरू उठाइरहेको थियो, एकदम राम्रो नै थियो। कुरा चाहिँ यहाँ पुगिसकेपछि बिग्रियो के, बिगारियो भनौँ न, बिग्रियो पनि होइन, बिगारियो अरू थर्ड पार्टीबाट भन्छु म चाहिँ। के भयो भन्दाखेरि हामी पुगेको 5-10 मिनटभित्र नै संसद भवनभित्र ढुङ्गा हान्ने, त्यहाँ चढेर चाहिँ पुरै पुलिसको पोस्टमा चढेर झन्डा हाल्ने भइरहेको थियो। हामीले त्यो गर्नु हुँदैन भन्दै थियौँ, त्यो अहिले नगर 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 भन्दा भन्दा पनि गरिरहेको थियो, होइन? कतिजना पछाडि पछाडि त अझ हौसाइरहेको थियो गर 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 भनेर। त्यस्तै गर्नु मन थियो भने आफू अगाडि किन गएन, होइन? अनि त्यसपछि त्यो भइरहँदाखेरि असुर ग्यासहरू प्रहार हुन थाल्यो। असुर ग्यास चाहिँ थोरै मात्रामा प्रहार भयो, त्यो पनि साइड साइडको बिल्डिङबाट प्रहार भएको थियो, होइन? यतापट्टिको त्यो ठुलो होटेल, यताबाट दुईवटा घरबाट चाहिँ असुर ग्यास प्रहार भइरहेको थियो पुलिसले नै। अनि हामी ब्याक हुँदै आउँदै फेरि ब्याक हुँदै अगाडि बढ्दै गऱ्यौँ, दुई तिनचोटि असुर ग्यास हान्दा त्यस्तो नै भयो। अनि लास्ट लास्टतिर चाहिँ हुन्छ दुवै ठाउँतिर असुर ग्यास प्रहार भइसकेपछि चाहिँ हामी पुरै ब्याक भयौँ। त्यो ब्याक हुँदा पनि धेरै गाह्रो भयो, कतिजनालाई त चोट पनि लाग्यो, कतिजना त त्यही बेला पनि घाइते भयो, किनभने भिडमा एकैचोटि सबै ठाउँबाट असुर ग्यास आएपछि सबैजना भाग्यौँ, आँखा पोलेर केही देख्ने अवस्था थिएन। सबैजना भाग्दाखेरि ढकेल ढकेल भएर धन्न हामी चाहिँ सेफली एउटा ठाउँमा पुग्यौँ। त्यो भइरहँदा अगाडि संसद भवनको अगाडि के भइरहेको रहेछ भन्दाखेरि पुरै आगो बाल्ने, टायर बाल्ने, नाना थरी भइसकेको रहेछ, होइन? त्यो हामीलाई त्यहाँ पर हामीले देखि चाहिँ रहेको थियौँ, होइन? अनि त्यहाँ मेन प्रब्लम चाहिँ के भयो जस्तो मलाई लाग्छ, त्यो जुन यो बाइक पड्काउने छ नि, त्यो बाइक पड्काएकोले गर्दाखेरि पनि हामीलाई त्यहाँ गोली चलिरहेको छ भने थाहा नै भएन क्या। हामीले सोच्यौँ कि बाइक पड्केको हो, त्यही भएर हामीले त्यति सिरियस लिएर त्यति अवेर पनि भएनौँ, होइन? अनि बाइक नपड्काउनुहोस् भनेर त फिर्ता त गयो, फेरि 5-10 मिनटपछि आयो, होइन? त्यो आइसकेपछि त्यसपछि त पुरै असुर ग्यासको पुरै प्रहार हुन थाल्यो झन्। त्यसपछि गोलीहरू मान्छेहरू मऱ्यो भन्ने खबरहरू सुनेपछि हामीले पछाडि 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 सर्यौँ र हामीले चाहिँ पिसफुली प्रोटेस्ट गर्नुपर्छ भन्नेमा पुग्यौँ। र त्यहाँ एउटा ग्रुपले चाहिँ पिसफुली प्रोटेस्ट गर्दै हुनुहुन्थ्यो र हामी पनि त्यहाँ सामेल भयौँ। र त्यहाँ भइसकेपछि चाहिँ त्यसपछि चाहिँ पिसफुल्ली हामी प्रोटेस्ट गरेको सहभागी भएको त्यस्तै 10-15 मिनट मात्र भएको थियो होला कि अब चाहिँ कर्फ्यू जारी हुन्छ भन्ने। त्योभन्दा अगाडि के भयो भन्दाखेरि पुलिसहरू यता माइती घरबाट आउन थाल्नुभयो। र मेन पोइन्ट चाहिँ यहाँ चाहिँ मेन कुरा आउँछ कि यो युवा सङ्घको मान्छेहरू आयो। म त युवा सङ्घकै मान्छेहरू भन्छु क्या, किन भन्दाखेरि यदि उनीहरू चाहिँ हामी जस्तै हुन्छ त नेपाली भएर कुनै पनि पार्टीसँग लेनदेन नदिकन कुनै पनि राजनीतिक स्वार्थ बिना आएको थियो भने उनीहरू 11 बजी अथवा 9 बजी किन आएन? अनि उनीहरूको प्याम्पलेट सेम थियो क्या, पिङ्क कलरकोमा उनीहरूले राखेर गएको थियो। अनि यहाँ चाहिँ कस्तो उनीहरूको माइन्ड गेम कस्तो थियो भने नि, अगाडि नै पुलिसले हामीले असुर ग्यास हानेपछि हामी सबैजना रिसाइसकेका थियौँ, जसले पिसफुल्ली प्रोटेस्ट गर्ने भन्नेहरू पनि जोसिनु थालिसकेका थियो कि यो के गरेको भनेर, होइन? अनि त्यो हाम्रो रिसलाई चाहिँ, रिसको बेलामा हाम्रो होस हुँदैन नि त, अनि त्यो होस नभएको बेलामा चाहिँ हामीलाई चाहिँ भेडा जसरी युज गर्नलाई चाहिँ जोसाइरहेको थियौँ। हामीलाई पनि भन्दै थियौँ जाम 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 भनेर, हामी गएनौँ। थ्याङ्कफुल्ली धेरैजना जानु भएन, हाम्रो ग्रुपको त जाँदै गएनौँ हामी। अब यहाँबाट चाहिँ हामी घर जाने भन्यौँ, किन भन्दाखेरि हामी त यस्तो भोइलेन्सको साथमा त छैनौँ भनेर हामी भोइलेन्स नगर्ने, अब हामी घर जाने। त्योभन्दा अगाडि प्लान के थियो, माइती घर जाने भनेर, त्यो माइती घरबाट नि कर्फ्यू लागिसकेको छ, त्यहाँ पुलिसले जानु दिएको रहेन रहेछ। अब हामी बिचमा थियौँ, होइन? यता माइती घर पनि जानु मिलेन, यता अगाडि त झन् कुरै भएन। अनि हाम्रो ग्रुपको एक दुईजना दाइहरूलाई चाहिँ चेप बाटो थाहा रहेछ, होइन?
अनि त्यहाँबाट जानु खोज्यौँ। यहाँ हामी लगभग मलाई लाग्छ 100-200 जना थियौँ होइन, आफ्नो ग्रुपमा आफ्नो तरिकाले गइरहेको थियौँ। जाँदा जाँदा बिचमै पुलिसले रोक्यो होइन, जानै दिएन कि हामीलाई। किन जानु नदिएको भन्छु कि, न त त्यहाँ हामीले प्रोटेस्ट गरिरहेको थियौँ, हामीले हल्ला सल्ला केही गरेको थिएनौँ, आफू जाने भनेको थियौँ। र त्यहाँ पनि पार्टीको मान्छे फेरि घुसो के, त्यहाँ पनि के भन्दा हामी त्यहाँ बस्दा बस्दा हामीले चाहिँ पुलिससँग राम्रो रिक्वेस्ट गरेर जानु पर्ला भनेर सोचिरहेको बेलामा एक दुईजनाले नारा लाउनु थाल्यो। अनि हामीले वार्निङ दियौँ कि तपाईँहरू नारा नलाउनुहोस्, नारा लाउनुहोस् अनि त्यो एरियामा जानुहोस्, हामी घर जान चाहन्छौँ, हामी सेफली घर पुग्न चाहन्छौँ, तपाईँहरू नारा नलाउनुहोस् भनेर खबरदारी गऱ्यौँ। एक दुईजना त चुप लाग्यो। अचानक फेरि बाइकबाट झन्डा बोकेर मान्छेहरू आएर नारा लाउनु थाल्यो, पुलिसले त्यहाँ पनि चार्ज गर्नु थाल्यो। त्यसपछि हामी अर्को बाटो आयौँ, जुन बाटोमा चाहिँ यो 14 वर्षको नानीलाई हानेको छ नि, हो त्यो बाटो, त्यो मन्दिरको अगाडि चाहिँ हामी गयौँ। तर हामी पुग्दा चाहिँ त्यो नानीलाई चाहिँ हानेर पनि अगाडि बढिसकेको रहेछ कुरो। अनि हामी त्यहाँबाट बल्ल तल्ल गयौँ र बाटोमा जाँदा पनि कम्ती भइरहेको थियो, हामीलाई साध्य थिएन कि हामी त्यो एरियाबाट त कर्फ्यू एरियाबाट गए पनि के भनेको थियो भने हामीलाई उक्साउँदै थियो कि के भनेर भने अब केपी ओलीको घरमा गएर हान्नुपर्छ, आओ आओ भनेर बाइकमा गइरहेको थियौँ। के हामीले चाहेको यो थियो त? अहिले आएर चाहिँ फेरि युवाहरूको होस छैन, दिमाग छैन भनेर हो, हामीबाट काहीँ न काहीँ होस नभएर कमजोरी भयो होला, तर के त्यो ज्यानहरू जति पनि हाम्रो कमजोरी छ त्यो चाहिँ ज्यान त्यो मान्छेको एउटा जीवनसँग नै बराबरी तुलना गर्नु पाइयो त? अनि मेरो यो चाहिँ नेपाल पुलिससँग प्रश्न के होला, तपाईँलाई माथिबाट आदेश आयो गोली हान भनेर, त्यो माथिको त कुरै छोडिदिउँ, तर तपाईँहरूले गोली हान्दाखेरि सिधै छातीमा, घाँटीमा, टाउकोमा हान्नु पाइन्छ? खुट्टा सबैको के, खुट्टा चाहिँ कसैको माथि कसैको तल हुन्छ र तपाईँहरू झुक्किनु भयो खुट्टा माथि छ भनेर, खुट्टा त सबैको तल हुन्छ नि त, खुट्टामा हान्नु सक्नुहुन्न थियो तपाईँहरूलाई आदेश नै आएको भए पनि? के हो यो? तपाईँले सोच्नु भएन तपाईँको पनि हाम्रो उमेरको बालबच्चा होला क्या त्यहाँ, मैले मेरो बालबच्चालाई नै हानिरहेको छु जस्तो तपाईँलाई लागेन? अनि जसले चाहिँ माथि बसेर यो अथोरिटी दिनुभयो नि, के सोच्नुभयो? तपाईँको लागि त तपाईँको त्यो कुर्सीको सत्ताको प्रेमको लागि, त्यो लोभको लागि त, प्रेम पनि नभनौँ, लोभको लागि त ज्यान त केही जस्तो होइन रहेछ मान्छेको ज्यान त यत्तिकै। कि सिधै भन्नुहोस् तपाईँलाई युवा चाहिँदैन हामीलाई, हामी त यसरी नै लुट्ने हो भनेर। के हो? आफै भन्छ, पहिला चाहिँ कम्प्लेन गर्छ युवाहरू देश विदेशीय विदेशीय नेपालमा स्वदेशमा केही गरेनन् भनेर। तपाईँले यस्तै गरेर हामीलाई हालत राख्नु भएको छ यहाँ बस्ने। आज देख्नु पनि युवाको पारो, कतिजना युवाहरू, जतिजना नै युवाहरू थियो नि होइन, त्यो सबैजना नेपालमै के गर्छु भनेर आएकाहरू थिए कि बसेकाहरू थिए। तपाईँले आज बाँकी राख्नुभयो, 19 जनाको ज्यान गइसक्यो। एकजना आमाको त कसरी क्याफेभित्र हुनुहुन्थेछ, पुलिसले सोध्नुभयो, पुलिसलाई उहाँले भन्नुभएछ कि किन तपाईँले चाहिँ मार्नुभयो त भन्दाखेरि उहाँलाई नै गोली हानेर मारेछ। कति सजिलो हो है, छ्या, यो देशको नागरिक हुनु भन्नु नि लाज लागिसक्यो हौ आफूलाई। अलिकति दया माया प्रेम हुँदैन भनेको। यदि तपाईँले साँच्चै नेपाललाई माया गर्नुहुन्छ, नेपालको नागरिक पनि त्यही आमाकै नै, नेपाल आमाकै हामी सन्तान होइन, के मार्नै पर्ने थियो? के जरुरी थियो त्यस्तो? र नेपाल यो हुन्छ त स्टुडेन्ट युनियनको मान्छेहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले के सोचेर आउनुभयो कि आज हामीले उनीहरूको आदेशमा यस्तो गरिसकेपछि चाहिँ हामीलाई चाहिँ राजनीति खतरा फाइदा हुन्छ भनेर सोच्नुभयो? तपाईँलाई भने पनि यस्तो यस्तो लछार पछार फालिदिन्छ। तपाईँहरूको युवापन चाहिँ नि यस्तै पछाडि पछाडि भागेर सकिने हो कि, एकछिनको जोसेर नसोच्नुहोस् होला। यति भित्रदेखि यति फ्रस्ट्रेसन छ नि, यति छ नि, त्यहाँ पिसफुली प्रोटेस्ट गर्नेको लागि त ठाउँ नै भएन नि। हो होइन, हाम्रो तर्फबाट कमजोरी भएको थिएन भन्दिनँ म, हाम्रो तर्फबाट धेरै कुरामा कमजोरी भएको थियो, तर त्यो कमजोरीको बराबर हिसाब चाहिँ हामीले कसैको ज्यान गुमाएर दिनु पर्दैन थियो के, बुझ्नुभयो नि? तपाईँले जे गर्नुभयो गलत गर्नुभयो, तपाईँले स्वयं मान्छे नमारे तापनि तपाईँको हात चाहिँ रङ्गेको छ क्या, तपाईँ कातिल भइसक्नु भएको छ कि। इटरीमा 2 जना मरेको छ, अझै कति कति आउँदैछ, कति घाइते छ। तपाईँको हात चाहिँ नि रातो रङले के, रातो हाम्रो रगतले तपाईँको हात रङ्गेको छ। यति कुरा चाहिँ याद राख्नु होला। अझै पनि हामी बोल्नुपर्छ, जतिजना पनि हामी त्यो आन्दोलनमा थियौँ सबैले यो विषयमा चाहिँ बोल्नुपर्छ। आफ्नो वरिपरि के भइरहेको थियो, मेरो वरिपरि त कतिजनाले त पार्टीकै मान्छेहरूले पनि त्यो खोज्दै के प्याम्पलेट खोज्दै च्यातिँदै फालिदिँदै थियो। भिडियो बनाउने टाइम पाएन, भिडियो बनाउने दिमाग पनि आएन त्यो बेला भन्छु म त, कस्तो आफैले कोच्दैछु क्या यो बेलामा चाहिँ। मेरोमा न त नेट चलिरहेको थियो, म लाइभ बसेको फेसबुक, मेरो टिकटकमा म छुइनँ, म फेसबुकमा लाइभ बस्दा नि भइरहेको थिएन क्या, It's too much. हामी बोल्नै पर्छ अब चाहिँ सबैजना।